नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्, तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। बागमती प्रदेश सरकारले एक वडा एक कृषि उत्पादन कार्यक्रम बागमती प्रदेशभर लागू गर्ने भएको छ। प्रदेश सरकारले कृषि उत्पादनमा वृद्धि गरी प्रत्येक पालिकामा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यसहित एक वडा एक उत्पादन कार्यक्रम लागू गर्न सुरु भएको बागमती प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। सिन्धुली, रामेछाप, मकवानपुर र चितवनका स्थानीय तहहरूसँगको संयुक्त बैठक आयोजना गरी प्रदेश सरकारले यस्तो कार्यक्रम गर्न लागेको प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ।
कृषि उत्पादनलाई बढाई प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउन बागमती प्रदेश सरकारले कृषिमा नयाँ कार्यक्रमको अवधारणा ल्याएको छ। कृषिमा आत्मनिर्भर बनाउन बागमती प्रदेश सरकारले समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम सुरु गरेको हो। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आयोजनामा सिन्धुलीको मरिन गाउँपालिकामा एक कार्यक्रम कार्यान्वयन कार्यशाला गोष्ठीको आयोजना गरी सो कार्यक्रमको जानकारी गराइएको हो। बागमती प्रदेशका 13 जिल्लामा एक वडा एक कृषि उत्पादन कार्यक्रम गर्न लागेको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले कृषि उत्पादनमा वृद्धि गरी प्रत्येक पालिकामा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले समुदायमा आधारित एक वडा एक कृषि उत्पादन नाम दिएर कृषि क्षेत्रलाई विस्तार गर्न लागेको प्रदेश सरकारले जनाएको छ। बागमती प्रदेश अन्तर्गत सिन्धुली, रामेछाप, मकवानपुर र चितवनका जनप्रतिनिधि तथा स्थानीय तहका कार्यालय प्रमुखहरूको भेला गराई प्रदेशका सबै पालिकामा प्रदेश सरकारले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सुरु गरेको जानकारी गराएको थियो। समुदायमा आधारित कृषि प्रणालीको अनुसरण मार्फत कृषिजन्य बाली वस्तुको उत्पादन, प्रशोधन र बजारीकरणमा प्रवर्धन गर्न प्रदेश सरकारले नयाँ कार्यक्रम सुरु गरेको बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमलकट्टेले बताउनुभयो।
एकदम व्यवस्थित ढङ्गले वडा सही छुट्याएर यो वडामा हाम्रो यो खेती हुन्छ, यो वडामा यो पकेट क्षेत्र बनाउन सकिन्छ उत्पादनको भनेर हामीलाई पठाउनु भएको छ। एउटा हामीले लिएको रेफरेन्स त्यो हो। त्यो आधारमा हामीले अहिले 80-85वटा वडा भनेका छौँ। 85वटा वडा भने पनि यसलाई हामीले पालिका स्तरमै विस्तार गर्नुपर्छ भन्ने हाम्रो सोच छ। त्यसैले उत्पादनमा केन्द्रित भएर तपाईँको चाहिँ दुई तहको सरकार र निजी क्षेत्रसहित स्वयं किसान सहकारी सबै मिलेर गर्ने यो एउटा नयाँ प्र्याक्टिसमा हामी जान खोजेका छौँ। विशेष त यो कार्यक्रम पनि नयाँ कार्यक्रम हो।
प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रको लगानीमा यस्तो कार्यक्रम कार्यान्वयन गरी कृषि उत्पादन बढाउन प्रदेश सरकार लागेको हो। बागमती प्रदेशका 13 जिल्लाका 119 स्थानीय तहमध्ये पहिलो चरणमा एक वडा एक उत्पादन कार्यक्रम 85वटा स्थानीय तहमा लागू गर्ने र बिस्तारै सबै स्थानीय तहमा लागू गर्ने योजना अगाडि सारिएको मन्त्रालयले जनाएको छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, प्रदेश गतिविधि, बागमती प्रदेश, सिन्धुली।
बागमती प्रदेश सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तीव्र पारेको छ। प्रदेशको लगानीमा सञ्चालन गरिएका आयोजनाहरू समयमै सम्पन्न गरी त्यसको प्रभावकारिता बढाउने लक्ष्यसहित प्रदेश सरकारले अनुगमन बढाएको जनाएको छ। सम्बन्धित मन्त्रालय र मन्त्रीहरू मार्फत नै गरिँदै आएका यस्ता अनुगमनले आयोजनाहरूको कार्य प्रगति र गुणस्तर समेत बढ्ने विश्वास प्रदेश सरकारले लिएको छ। प्रदेश सरकारको लगानीमा नै अघि बढाइएका भक्तपुर स्थित चाँगु नारायण क्षेत्रमा योजनाहरूको प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले हालै अनुगमन गर्नुभएको छ।
भक्तपुर डेकुचा चाँगु हुँदै साँखु सलम्बुटार जोड्ने करिब 8.5 किलोमिटर लामो यो सडकको काम अहिले तीव्र गतिमा भइरहेको छ। काठमाडौँ र भक्तपुर जोड्ने यो सडक प्रदेशको गौरवको योजना हो। काममा ठेकेदारको ढिलासुस्तीले आक्रान्त बनेका स्थानीय माझ मन्त्री आएर अनुगमन गरेको देख्दा स्थानीयवासी खुसी भएका छन्।
यहाँ बाटो बनाउनका लागि जो जसले आफ्नो तर्फबाट योगदान दिइरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
काम भइरहेको छ, यहाँ कुनै बाधा अडचन छैन। नगरपालिकाले यसलाई सहजीकरण गरेको छ र यो बाटो चाँडै नै बन्ने हामीलाई विश्वास लिएका छौँ।
डेकुचादेखि चाँगु मङ्गलटार हुँदै साँखु सलमटार जाने बाटोको सिमानामै बस्छु म। रकम मात्रै परेर पनि नहुने रहेछ। यहाँको जग्गादाता नै मेन चाहिँ म उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु।
यो बाटोको लागि एकदम राम्रो उस भएको छ। अब यसै गरी हाम्रो सिङ्गो 4 नम्बर वडामा चाहिँ सरकारको प्रदेशको ध्यान जाओस् भन्न चाहन्छु।
प्रदेश सरकारले चासोका साथ अनुगमन तीव्र पारेपछि अहिले धमाधम विकास योजनाका काम तीव्र गतिमा अघि बढेका छन्। आवत जावत र मालसामान ढुवानी गर्न स्थानीयलाई सहज भएको छ। भक्तपुरमा बहुवर्षीय योजना लगायत करिब 1 अर्ब 17 करोड बजेटका योजनाहरू सञ्चालित छन्।
1 करोडभन्दा माथिका 117 करोडका 1 अर्ब 17 करोडका प्रोजेक्टहरू रनिङ छन्। भक्तपुरवासीको लागि राम्रो सुखद कुरा हो र अरू साना योजनाहरू जोड्दाखेरि राम्रै बजेट पाएको छ यो वर्ष भक्तपुरले। यसलाई सही ढङ्गले सदुपयोग गरेर बजेटहरू फ्रिज हुन नदिने, यसलाई प्रभावकारी ढङ्गले गुणस्तरीय काम गर्ने कुरामा अब हामीले ध्यान केन्द्रित गरेका छौँ।
पूर्वाधार विकास कार्यालय काभ्रेपलाञ्चोक अन्तर्गत यो सडक निर्माणका लागि देव एन्ड सरया ज्ञानज्योति क्षितिज जेबीले 39 करोड 95 लाखको लागतमा 2080 वैशाख 29 गते ठेक्का सम्झौता गरेको थियो। जेठ 7 गते शिलान्यास भएको यो सडकको अहिले भौतिक प्रगति 40% भएको निर्माण कम्पनीले जनाएको छ।
अहिलेसम्म हाम्रो 33% चाहिँ भौतिक प्रगति भएको छ। सबै काम चाहिँ समयमा सम्पन्न गर्ने हिसाबले 18 महिना हामीले एग्रिमेन्ट गरेका छौँ। त्यो टाइमभित्रै सक्ने गरी परिचालन गरिरहेको छ।
समग्र विकास योजनाको काम कसरी भइरहेको छ, कहिले सम्पन्न हुन्छ, सडक पूर्वाधार गुरु योजना निर्माणको काम गुणस्तर छ कि छैन, वस्तुस्थिति बुझ्न अहिले अनुगमन तीव्र पारेको भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल बताउनुहुन्छ।
निर्माणको तीव्रता कतिको छ भनेर हेरेको हो। निर्माण कार्य धमाधम भइराखेको छ, सन्तोषजनक नै छ। अहिले भक्तपुरलाई प्राथमिकता राखेर काम गरिराखेका छौँ हामीले। म आएपछि नै यो सडकको शिलान्यास भयो। भक्तपुर फास्ट्र्याक भनेर चाँगु नारायणको सबै भूगोललाई समेट्ने गरी अर्को नयाँ ठेक्का नै भइराखेको छ र भक्तपुरको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भक्तपुर काभ्रे सिन्धुपाल्चोकको सिमानामा रहेको, काठमाडौँको सिमानामा रहेको नगरकोट पर्यटकीय एरियाको बाटो पनि पक्की बनाउने गरी हामीले ठेक्का लगाइसकेका छौँ। अहिले भक्तपुर चाहिँ प्रदेश सरकारको नजरमा परेको छ, प्राथमिकतामा परेको छ।
मन्त्री दुलालले यो सडक महत्त्वपूर्ण सडक भएको भन्दै काभ्रे, सिन्धुपाल्चोक, रामेछाप जोड्न र भक्तपुर आउन सहज हुने धारणा राख्नुभयो। सडक निर्माणको काम समयमै सम्पन्न गर्न सरकारवालालाई निर्देशन समेत दिनुभयो। अनुगमनका क्रममा सडकमै मन्त्री भेटेपछि स्थानीयले भक्तपुर नगरकोट हुँदै सिपाघाट जोड्ने सडक निर्माणको काममा भएको ढिलासुस्ती जस्तै यो सडकको काम ढिला हुन नहुने भन्दै ध्यानाकर्षण गरेका छन्। सडक अनुगमनमा प्रदेशका मन्त्री, सांसद, सरकारवाला कार्यालयका प्रमुखहरूको सहभागिता रहेको थियो। प्रदेश सरकारबाट सञ्चालन भइरहेका योजनाहरूको गुणस्तरमा कुनै पनि कमी हुन नदिन प्रदेश सरकारले यति बेला अनुगमन गरिरहेको छ। प्रदेश गतिविधिका लागि अन्जय सिंह बेकर, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
आयोजनाहरूको प्रभावकारिता बढाउन प्रदेश सरकारले अनुगमनलाई तीव्र बनाइरहँदा प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा लिएको मुख्यमन्त्री तथा मन्त्री परिषद सभा हलको निर्माण भने अलपत्र बनेको छ। निर्माण सुरु गरिएको 3 वर्ष बितिसक्दा पनि भवन निर्माणको कार्यले अझै पूर्णता पाउन सकेको छैन। समयमै काम सम्पन्न नहुँदा अब सभा हल बन्ने हो कि नबन्ने अन्यलता छाएको छ।
18 महिनामा निर्माण सम्पन्न हुने गरी 2077 मङ्सिरमा हेटौडा उपमहानगरपालिकाको 11 कट्ठा जग्गामा मुख्यमन्त्री तथा मन्त्री परिषद सभाहल निर्माण सुरु गरिएको थियो। 2079 साल वैशाख 19 गतेसम्ममा सभाहल निर्माण सम्पन्न गर्ने गरी संरक्षण इन्जिनियरिङ कन्स्ट्रक्सन जेबीले ठेक्का सम्झौता लिएको थियो। 5 करोड 36 लाख 83 हजार रुपियाँमा सम्झौता भएको भवन निर्माणको काम भने 3 वर्षमा डीपीसी सम्म मात्रै भएको छ। निर्माण अलपत्र बनेको सभाहल बनाउने कि नबनाउने भन्नेमा अन्यलता छाएको छ। समयमै सभाहल निर्माण नभएको भन्दै उक्त जग्गा अब दिन नसकिने हेटौडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपानेले बताउनुभयो।
ठेकेदारले उता चाहिँ समयमा काम नसकेको र ठेक्काको समय पनि सकिसकेको कारणले गर्दा अब त्यो ठाउँमा चाहिँ सोही खालको चाहिँ संरचना बन्न सक्ने सम्भावना कम देखिन्छ र तत्कालीन आवश्यकता र अहिलेको आवश्यकता फरक भयो भन्ने कुरो चाहिँ हाम्रो बुझाइ।
निर्माण सुरु भइसकेको सभाहल सम्पन्न गरेर उपमहानगरपालिकालाई नै हस्तान्तरण गर्ने या हालकै अवस्थामा दिने भन्नेमा छलफल जारी रहेको बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालको भनाइ छ।
या चाहिँ हेटौँडा महानगरपालिका उपमहानगरपालिकालाई हामी बनाएर हस्तान्तरण गर्ने या जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा हस्तान्तरण गर्ने बाटोमा यो अगाडि जान सक्छ। र योभन्दा अगाडिको कुरा चाहिँ निर्माण व्यवसायीले समयमा निर्माण सम्पन्न नगरेर पनि यो समस्या आएको हो।
सम्झौता अनुसार काम नगरेको भन्दै सहरी विकास तथा भवन कार्यालय मकवानपुरले निर्माण कम्पनीले लगेको 75 लाख रुपैयाँ पेशकी रकम फिर्ता गराएको छ। सरकारी निकायबीच समन्वयको अभाव हुँदा निर्माण कम्पनीले खर्च गरेको 47,54,000को विषयमा भने प्रदेश सरकार र उपमहानगरपालिका मौन देखिएका छन्। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
बागमती प्रदेश सरकारले सीमान्तकृत चेपाङ समुदायको उत्थानका लागि चिउरी र चमेरो संरक्षण अभियान सुरु गरेको छ। चेपाङ समुदायको संस्कृतिसँग जोडिएको चिउरीको संरक्षण गरी समुदायको उत्थान गर्न प्रदेश अन्तर्गतका 3 जिल्लाका 6वटा स्थानीय तहमा तत्कालका लागि यो अभियान सुरु भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मार्फत अघि बढाइएको अभियानले चेपाङ समुदायको गरिबी निवारण गर्ने उद्देश्य राखिएको छ।
बागमती प्रदेश सरकारले सीमान्तकृत चेपाङ समुदायको उत्थानका लागि चिउरी र चमेरो संरक्षण गर्ने अभियान सुरु गर्न थालेको छ। 2077 सालदेखि नै अध्ययन सुरु गरेको चेपाङ समुदायको गरिबी निवारण गर्ने उद्देश्यका साथ चिउरी संरक्षण र प्रवर्धन कार्यक्रमको कार्यविधि बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रममा नै राखेर काम सुरु गर्न बजेट विनियोजन गरेको हो। बागमती प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास मन्त्रालय मार्फत प्रदेशभित्रको 3 जिल्लाका 6वटा स्थानीय तहमा पहिलो चरणमा काम सुरु गर्ने भएको हो। कार्यक्रम धादिङ जिल्लाको गजुरी र बेनीघाट रोराङ गाउँपालिकामा लागू गरिनेछ भने चितवनको राप्ती नगरपालिका र इच्छाकामना गाउँपालिकामा सो कार्यक्रम लागू गर्ने भएको हो। यसैगरी मकवानपुरको भने राक्सिराङ गाउँपालिकामा कार्यक्रम सञ्चालन गरिने भएको छ। मन्त्रालयले सीमान्तकृत चेपाङ समुदायको आर्थिक स्तर उकास्नका लागि नयाँ कार्यक्रम लागू गरेको डिभिजन वन कार्यालय धादिङका प्रमुख विष्णु प्रसाद आचार्यले बताउनु भएको छ।
अहिले चिउरी चेपाङ चमेरो जुन प्रोग्राम आइरहेको छ, यो चाहिँ धादिङ, मकवानपुर र चितवनका 6वटा पालिकामा केन्द्रित छ। धादिङको चाहिँ बेनीघाट र गजुरी गाउँपालिकाको चेपाङ क्षेत्रमा बढी केन्द्रित छ र यसको मुख्य आशय चाहिँ चिउरी पाउने क्षेत्रमा चेपाङको जीविकोपार्जनसँग जोड्ने, प्रकृतिको पनि संरक्षण गर्ने, हरियाली पनि बढाउने र उनीहरूको जीविकोपार्जनलाई चाहिँ मह, मौरी लगायत अन्य कुरामा प्रवर्धन पनि गर्ने, साथसाथै नर्सरी, वृक्षारोपण, सार्वजनिक जग्गा भएकामा चिउरी लगाउने, सामुदायिक वनमा भएको ठाउँमा चिउरीको प्रवर्धन गर्ने, राष्ट्रिय वनभित्र सरकारद्वारा व्यवस्थित वनमा पनि चिउरीको प्रवर्धन गरेर जीविकोपार्जनमा सुधार गर्ने भन्ने यसको सबभन्दा मुख्य लक्ष्य रहेको छ। र हामीले यो विषयमा बेनीघाट गाउँपालिकासँग एक राउन्डको छलफल सम्पन्न भएका छौँ र गजुरी गाउँपालिकासँग हामी तुरुन्त छलफल गर्न जाँदैछौँ। गाउँपालिकाले पनि यसमा आफ्नो ढङ्गले प्राविधिक कार्य लगानी गर्ने प्रतिबद्धता गरेको छ र डिभिजन वन कार्यालय धादिङले आगामी कार्य आर्थिक वर्षमा हुने गरी हामी चिउरी प्रवर्धनको निम्ति विविध कामहरू, विशेष गरी हामी नर्सरी, वृक्षारोपणका कुराहरू र ग्राफ्टिङका, विशेष गरी एउटा सुनाउनु पर्ने कुरा चाहिँ ग्राफ्टिङको पद्धतिबाट पनि चिउरीको प्रवर्धन गर्न सकिन्छ भन्ने छ। र मूलतः यो सबैको फाइनल अन्तत गोल चाहिँ चेपाङ समूहको या चिउरीमा आश्रित किसान समूहको आर्थिक र जीविकोपार्जन प्रवर्धनलाई चाहिँ यो कार्यक्रममा आएको हो।
कार्यक्रम अन्तर्गत पहिलो चरणमा वन क्षेत्रमा रहेका चिउरीका बोटहरूको संरक्षण र उत्थान गर्ने, नयाँ बिरुवा रोप्ने, चिउरीको नर्सरी उत्पादन गर्ने लगायतका काम गरिनेछ। यसैगरी चिउरीको उपयोगिता, यसले वातावरणमा पार्ने सकारात्मक प्रभाव लगायतका विषयमा जनचेतनामूलक कार्यक्रम पनि गरिनेछ। यसले गरिब, विपन्न र समाजबाट समेत पछाडि पारिएको चेपाङ समुदायका मानिसहरूको आर्थिक स्तर उकास्नका लागि निकै ठूलो सहयोग पुग्ने विश्वास रहेको छ। चेपाङ समुदायसँग चिउरीको सांस्कृतिक एवं पौराणिक महत्त्व जोडिएकोले यसलाई आर्थिक महत्त्वसँग जोड्न पनि यसको संरक्षण सुरु गरेको हो। चिउरीको संरक्षण, यसको प्रशोधन र बजारीकरण गरी चेपाङ समुदायको आर्थिक अवस्थामा सुधार गर्नका लागि उद्योगसम्म जोड्ने बागमती प्रदेश सरकारको लक्ष्य रहेको छ। सो कार्यक्रम अन्तर्गत सरकारले 6वटा स्थानीय तहका लागि जम्मा 50 लाख विनियोजन गरी काम सुरु गर्ने भएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
अब दोलखाको प्रसङ्ग। आयुर्वेदिक उपचारतर्फ आकर्षित गराउन बागमती प्रदेश सरकारले विभिन्न योजनाका साथ दोलखामा स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ। प्राकृतिक पद्धतिबाट उपचार गरी सेवा प्रवाह गर्न प्रदेश सरकारले बजेट विनियोजन गरी तदनुरूप कार्यहरू अघि बढाएको छ। जिल्लाका आयुर्वेद स्वास्थ्य केन्द्र मार्फत बिरामीहरूलाई निःशुल्क औषधि उपलब्ध गराउनेदेखि उपचार सेवामा सहजता पुर्याइरहेको प्रदेश सरकारले जनाएको छ।
आयुर्वेदिक उपचारतर्फ आकर्षित गराउन बागमती प्रदेश सरकारले विभिन्न योजनाका साथ दोलखामा स्वास्थ्य सेवा प्रवाह गरेको छ। प्राकृतिक पद्धतिबाट उपचार गरी सेवा प्रवाह गर्न बागमती प्रदेश सरकारबाट प्राप्त 1 करोड बजेटबाट विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर मनोज कुमार चौधरीले बताउनुभयो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा मुख्य गरी यहाँ हामीले आयुर्वेदको माध्यमबाट आयुर्वेद सेवा, आयुर्वेद स्वास्थ्य सेवा दिने गरेका छौँ र मुख्य रूपमा यहाँ ओपिडी बेसमा सञ्चालित छ। आएका बिरामीहरू, आएका जुन सेवाग्राही छन् तिनीहरूको रोगको परीक्षण गर्ने, रोगको निदान गर्ने र यहाँबाट नेपाल सरकारले प्रदान गरेका 23 थरी निःशुल्क औषधिहरू हामी निःशुल्क रूपमा वितरण गर्छौँ।
थप सेवा सुविधा सहितको योजनाका साथ स्वास्थ्य उपचार गर्न थालेपछि उपचार गर्न आउने बिरामीको संख्या दैनिक रूपमा बढ्दै गएको छ।
पहिलोचोटि आउँदा अलिक कम भयो, दोस्रोचोटि आउँदा ठिक ठिकै भयो, अब अहिले तेस्रोचोटि भयो।
बागमती प्रदेश सरकारले जिल्लामा 23 थरीका औषधि निशुल्क वितरण गर्दै आएको छ भने अन्य औषधि 5% छुटमा सशुल्कमा प्रदान गर्दै आएको छ। प्रदेशबाट पठाइएको औषधि अभाव भएमा खरिद गर्न यस आर्थिक वर्षमा 5 लाख बजेट पठाएको डाक्टर चौधरीको भनाइ छ।
जोर्नी दुखाइको लागि मुख्य रूपमा घड्डी खिएको दुखाइको समस्याको लागि हामीले अग्निकर्म सेवा, आगो के अरे एउटा हाम्रो यन्त्र हुन्छ, त्यसलाई सालाका भन्छ, त्यसलाई आगोमा तताएर हल्का त्यसबाट हामीले थेरापी दिन्छौँ, जसको कारणले इन्स्ट्यान्ट पेन म्यानेजमेन्टहरू हुन्छ। त्यो बाहेक हामीले अब विभिन्न किसिमका न्युरोलोजिकल प्रब्लमहरूको लागि अकुपञ्चर सेवा हामीले सञ्चालन गरेका छौँ। अकुपञ्चर पनि हामीले निःशुल्कमा गरिरहेका छौँ।
अन्य स्वास्थ्य संस्थामा उपचार गराउँदा ठिक नभएपछि आयुर्वेदिक पद्धतिबाट उपचार गराउन आउने बिरामीको संख्या दैनिक 40 देखि 45 हुने गरेको छ।
पहिला यस्तो ढाड कम्मर दुखेर अनि त्यहाँदेखि केही औषधि गर्दा नि भएन, अनि त्यहाँदेखि आयुर्वेदीमा आएर अनि औषधि खाएँ अस्ति पटक आएर, अनि त्यहाँदेखि त्यो घुँडा दुख्ने कटकट खाने, अनि त्यहाँदेखि त्यो निको भयो औषधि खाएर, अनि फेरि दोस्रोचोटि आएर औषधि लगेँ।
त्यस्तै स्वास्थ्य केन्द्रले पालिका स्तरमा विभिन्न कार्यक्रम पनि सञ्चालन गरेको छ। यस आर्थिक वर्षको हालसम्म महिला स्वास्थ्य स्वयंसेविकालाई सचेतना कार्यक्रम, भान्साघर औषधालय कार्यक्रम, प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण गर्न ट्राफिक प्रहरीलाई सचेतना कार्यक्रम सम्पन्न गरेको स्वास्थ्य केन्द्रले जनाएको छ। त्यसैगरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, मेला महोत्सवमा आयुर्वेदिक जडीबुटी प्रदर्शनीको कार्यक्रम सम्पन्न गरेको हो। स्वास्थ्य केन्द्रले पूर्ण कर्म सेवा, अकुपञ्चर सेवा, अग्निकर्म सेवालाई थप विस्तार गर्दै आएपछि सेवा लिन आउनेको संख्या बढेको स्वास्थ्य केन्द्रले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
दोलखापछि अब रसुवाको प्रसङ्ग छ। बागमती प्रदेश सरकार अन्तर्गत स्वास्थ्य सेवा निर्देशनालयको आर्थिक सहयोगमा रसुवा जिल्ला अस्पतालमा आपतकालीन व्यवस्थाको व्यवस्थापन सम्बन्धी ड्रिल अभ्यास गरिएको छ। जिल्लाको सदरमुकाम धुन्चेमा रहेको रसुवा अस्पतालले आपतकालीन अवस्था आइपरे त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सिकाइका लागि एक दिने ड्रिल अभ्यास आयोजना गरेको हो। रसुवा जिल्ला सदरमुकाम धुन्चे स्थित रसुवा अस्पतालमा गरिएको अभ्यास कार्यक्रममा विपद तथा दुर्घटनामा परेका मानिसहरूलाई उद्धार गरी छिटो कसरी अस्पतालसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा अभ्यास गरिएको थियो। बागमती प्रदेश सरकार अन्तर्गतको स्वास्थ्य सेवा निर्देशनालयको आर्थिक सहयोगमा आयोजना गरिएको अभ्यास कार्यक्रममा रसुवा अस्पताल, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी तथा सर्वसाधारणहरूले अभ्यासमा सहभागिता जनाएका थिए। विपद तथा दुर्घटनास्थलमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले अपनाउनु पर्ने सावधानी, उपचार तथा अस्पतालमा आपतकालीन व्यवस्थाको व्यवस्थापनमा अस्पतालको भूमिका ड्रिल अभ्यास कार्यक्रममा समावेश गरिएको सहजकर्ता निर्मल पौडेलले बताउनुभयो। यसैगरी विपद व्यवस्थापनका लागि अस्पतालले पुर्याउनु पर्ने सावधानी तथा अस्पतालमा बिरामीको उपचारमा स्वास्थ्यकर्मीहरूको परिचालन तथा आवश्यक जनशक्ति, स्रोत तथा साधन परिचालन गर्ने विषयमा ड्रिल अभ्यासले ठूलो सहयोग पुर्याएको रसुवा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट अमित कुमार शाहले बताउनुभयो। बागमती प्रदेश सरकारको लगानीमा नुवाकोटमा ब्याडमिन्टन कभर्ड हल बनाइने भएको छ।
राष्ट्रिय प्रतियोगिता र ब्याडमिन्टन खेलको विकास र विस्तारका लागि कबड हल निर्माण गर्न लागि हो। विदुर नगरपालिका 2 नागटारीमा निर्माण हुन लागेको कबड हलको हालै शिलान्यास गरिएको छ। कबड हल एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। बागमती प्रदेश सरकारको लगानीमा नुवाकोटको विदुर नगरपालिका 2 नागटारीमा अन्तर्राष्ट्रिय मापदण्डको ब्याडमिन्टन कबड हलको निर्माण सुरु भएको हो। कबड हलको बागमती प्रदेश सभा सदस्य तथा निवर्तमान आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले हालै शिलान्यास गर्नुभयो। कुल 3 करोड रुपैयाँ लागतमा बन्न लागेको ब्याडमिन्टन कबड हल निर्माण कार्य प्रतिस्पर्धात्मक प्रणाली मार्फत निर्माण गरिँदैछ। कुल 3 रोपनी क्षेत्रफलमा बन्न लागेको कबड हल 117 फिट लम्बाई, 39 फिट उचाइ र 63 फिट चौडाइको हुनेछ। कबड हल एकै पटक 500 जना दर्शक अट्ने क्षमताको हुनेछ। कबड हलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उच्च तापक्रम नियन्त्रण प्रविधि, उचित रूपमा प्रकाशको व्यवस्थापन, लचकदार म्याटसहित ड्रेस परिवर्तन कक्ष, आधुनिक स्नानघर र शौचालय, कम्पाउन्ड वाल, उचित पार्किङ स्थल, आधुनिक र सुरक्षित मूल गेट, तातोपानी चिसोपानी समेतको सुविधा हुने बताइएको छ। कबड हलको निर्माण एक वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का लगाइएको नुवाकोट ब्याडमिन्टन सङ्घका अध्यक्ष धनसिंह तामाङले जानकारी दिनुभयो। ब्याडमिन्टन कबड हलको निर्माणसँगै नुवाकोटमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गराउनुका साथै खेल क्षेत्रको विकास र विस्तारमा ब्याडमिन्टन खेलाडीहरू उत्पादन हुने लक्ष्य रहेको विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले बताउनुभयो। कबड हल बनेपछि काठमाडौँसँग जोडिएको नुवाकोटबाटै खेल प्रतियोगिताहरू सञ्चालन गर्न सहज हुने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।